नमस्कार, म रत्नराज पुन मगर, छेडाघाट नगरपालिका 10, खल्टाकुरा जाजरकोटबाट। अहिले हामी हाम्रो सदरमुकाम खलङ्गामा आइपुगेका छौँ। सञ्चालक हाम्रो रमेश घरती आलोकजी हुनुहुन्छ, लगायत अन्य साथीहरू पनि उपस्थित हुनुहुन्छ। यस माहौलमा हामीले छोटो भिडियो बनाएका छौँ, बनाउने प्रयासमै छौँ, बनाउँदैछौँ। कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। हस्। साहित्य भनेको आत्मसन्तुष्ट लाग्छ मलाई। मैले धेरै विधामा लेखेँ। सुरुमा त मुक्तक नै लेखियो, त्यसपछि गजलमा प्रवेश गरियो, कविताहरू लेखिन्छ नै। अनि पहिला खेसरा भन्ने विधा पनि थियो, त्यो पनि लेखियो। गद्य पद्य छन्द बहरका सबै प्राय प्र्याक्टिस गरिन्छ, पर्फेक्ट नभए पनि अभ्यास चाहिँ गरिन्छ। मुक्तक मैले पढे अध्ययन गरे अनुसार मुक्तक मुक्त हुँदो रहेछ, यसमा नियमहरू लागु हुँदैनन् भन्ने सुनेको थिएँ। मैले जानेको मुक्तक 4 लाइनको एउटा श्रवण गराएँ है। एक कोणबाट बोल्नु जरुरत हो जस्तो लाग्छ, एक कोणबाट बोल्नु जरुरत हो जस्तो लाग्छ, अर्को कोणबाट फेरि फगत हो जस्तो लाग्छ। एक कोणबाट बोल्नु जरुरत हो जस्तो लाग्छ, अर्को कोणबाट फेरि फगत हो जस्तो लाग्छ। बोल्दा बोल्दा छुच्चो भएँ तर बोल्न थाकिनँ। एक कोणबाट बोल्नु जरुरत हो जस्तो लाग्छ, अर्को कोणबाट फेरि फगत हो जस्तो लाग्छ। बोल्दा बोल्दा छुच्चो भएँ तर बोल्न छाडिनँ, सोध्छु बोल्नु पनि एक लत हो जस्तो लाग्छ। तुक अनुप्रासहरूको सम्मिश्रण हुनु पर्यो, 4 लाइनको हुनुपर्छ भन्ने। कतिपयले त गजलको छोटो अंश नै मुक्तक हो भन्ने गर्नुभएको छ। त्यही नै अहिले त पछिल्लो चरणमा धेरैको आफ्ना धारणाहरू छन्, तर मैले मेरो भावनामा मैले बुझेअनुसार चाहिँ मुक्तक त्यही नै लाग्छ। अनुप्रास र तुकहरूको सम्मिश्रण 4 लाइनको लेख्ने। गजल छोट्याउँदा नै मुक्तक बन्ने रहेछ। गजल म्याक्सिमम् 3 शेरको चाहिँ अनिवार्य हुनुपर्ने, काफिया रदिफहरूको मिलावट राम्रो हुनुपर्यो, अनि शेरहरू 3 शेरदेखि माथि जति पनि हुनसक्छ भन्ने भनाइ छ। र त्यसपछि त्यसमा धेरै नियमहरू पनि छन्, रदिफहरूको, काफियाहरूको, शेरहरूको, एसानी एउला समेत अब त्यसमा तखल्लुसको प्रयोग पनि गर्न सकिन्छ। गजल चाहिँ समथिङ आजकलका लेखकहरूले 5 शेरसम्मको चाहिँ लेख्नुहुन्छ, विशेषतः उहाँहरूको भावना पोख्नुहुन्छ। त्यसमा हामीले काफिया, विशेष त काफियामा ध्यान दिनुपर्ने हो। अनि शेर ए उला ए सानी शेरहरूको बारेमा अलिकति सिकाउनु पर्ने हुन्छ र त्यसपछि रदिफहरूको बारेमा पनि सिकाउनुपर्छ। त्यसरी नै पहिलो कुरा त यो गजल भन्ने त प्रेम बिचको कुराहरू, मनोभावनाहरू आउँछन् सबैभन्दा पहिले। उर्दू फारसीले गजल भनेको चाहिँ एउटा विशेष त केटीको नामाकरण गरिएको थियो, त्यो हिसाबले पनि यसलाई प्राय स्त्रीमाथि नै प्रयोग गरिएको हुन्छ यी भावनाहरू। त्यो हिसाबले गजल लेख्न चाहनेहरूलाई चाहिँ सजिलै सिकाउन सकिन्छ। उहाँहरूले मनको भावना पोख्दै गर्दा यहाँनिर चाहिँ यस्तो तुक अथवा यस्तो काफिया, यसरी रदिफ, यसरी शेरहरू मिलाउँदा चाहिँ उत्कृष्ट हुन्छ भनेर सम्झाउने हो भने सजिलै सिक्न सक्नुहुन्छ। हुन्छ, मेरो गजल यस प्रकार छ। बरु यही बेला हाँस्नमा सघाउ भनेको सुनेनौ अतीतहरू नबल्झाउ भनेको, सियो हातमा लगेर काँप्न थाल्यौ तिमी, सियो हातमा लगेर काँप्न थाल्यौ तिमी, च्यातिएको घाउलाई सिलाउ भनेको, बरु यही बेला हाँस्नमा सघाउ भनेको। म अभागीको चित्कार सुनेनन् कसैले, म अभागीको चित्कार सुनेनन् कसैले, मलाई मृत्युबाट बचाऊ बचाऊ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। घाँटीमै घाउ छ तितो पिरो चिज ल्यायो, घाँटीमै घाउ छ तितो पिरो चिज ल्यायो, दुखाइ कम गर्ने ओखती ल्याऊ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। मलाई अब यही आँगनमा छटपटिन देऊ, मलाई अब यही आँगनमा छटपटिन देऊ, देखेर सम्हालिन नसकौली जाऊ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। समयले नेटो काट्यो प्रलय आउन सक्छ, समयले नेटो काट्यो प्रलय आउन सक्छ, तिमी हिँड बच्चालाई पनि हिँडाउ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। म अन्तिम शेरमा छु। बाको अर्ती नसुनेरै पछुताउनु परेको छ, बाको अर्ती नसुनेरै पछुताउनु परेको छ, रत्न तिमी अरूको भलो चिताउ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको, बरु यही बेला हाँस्नमा सघाउ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। धन्यवाद। कतिपयले त राजनीतिक प्रेम प्रणय हैन, सामाजिक विकृति विसङ्गतिहरू सबै घुसाएर लेख्नु भएको हुन्छ। तर लेखन शैलीको आधारमा त्यो उत्कृष्ट भए पनि एकै विषयमा लेख्दा चाहिँ अलिक सुन्दर देखिन्छ। प्रेमको विषयमा मात्रै लेख्ने कि राजनीतिक विषयमा लेख्ने कि समाजको हैन, सामाजिक दृष्टिकोण हिसाबले समाजसेवीको विचारमा लेख्ने कि त्यसमा भावनाहरू एउटै, मतलब एउटै विषयमा लेख्दा चाहिँ सुनमा सुगन्ध देखिन्छ, सुन्दर देखिन्छ। गजल भनेकै खासै श्रृङ्गार, स्त्रीहरूलाई श्रृङ्गार गर्नु गजल भनिन्छ भन्ने एउटा पहिलेको उदाहरणहरू थिए। तर अहिले पछिल्लो समयमा हरेक विषयहरू त्यसमा समेटिने भए हुनाले गजल चाहिँ विशेष गरी श्रृङ्गारिक नै हुनुपर्ने हो भन्ने मेरो भनाइ छ। बहर भनेको त्यसमा आफ्नै सूत्रहरू हुन्छन्, छन्द बहर, बहरमा अलिकति छुट हुन्छ हैन। अब त्यसमा दुई तिनवटा ए उ ओ लगायतका शब्दहरू छुट हुन्छन् त्यसमा सूत्रानुगत। छन्दमा चाहिँ छुट हुँदैन। त्यसमा शार्दुल विक्रीडित छन्द जस्तै धेरै छन्दका प्रकारहरू धेरै छन्, बहरका पनि धेरै प्रकारहरू छन्। त्यसमा चाहिँ छुट गिरावट र कतिपय शब्दहरू कहाँ मिलाउने भन्ने हुन्छ। बहर लेख्न गाह्रो चाहिँ छैन, छन्द पनि गाह्रो छैन, सिक्ने हो भने सजिलै सकिन्छ। केस्रा तिनवटा लाइनको हुन्छ, तियाली पनि त्यस्तै हो। मैले त्यो भर्खर भर्खर सिक्ने क्रममा केही लेखिरहेको थिएँ, तर बिचमा धेरै भयो छोडेको चाहिँ त्यो विधा अलिक चलेन, खासै चलेन भन्दा पनि धेरैजना साथीहरूले प्राय लेख्न पनि रुचाउनु भएन। उहाँको जसले निर्माता गर्नुभएको छ, जसले चाहिँ केस्राको उत्पत्ति गर्नुभयो, जसले तियालीहरूको उत्पत्ति गर्नुभयो, तप्कनाको उत्पत्ति गर्नुभयो, जसले सुरुवात गर्नुभयो, उहाँहरूले पनि बिस्तारै छोड्दै जाँदाखेरि हामीले पनि चासो मार्दै जान्छौँ। त्यसका विशेष नियमहरू चाहिँ अहिले लगभग भुलिसकिएको पनि छ आधा आधा। कविता दुई प्रकारका हुन्छन्, गद्य पद्य। र कतिपय कविताहरूमा अहिले पछिल्लो चरणमा कवि कविहरूको पनि ठुलो लफडा भइरहेको देखिएको छ। कतिपयले चाहिँ स्वच्छन्द कविता हुँदैन भन्ने छ, कतिपयले चाहिँ छन्दमा मात्रै कविता हुनुपर्छ भन्ने भनाइ गर्नुभएको छ। तर कविता खासमा के हो कसो हो, कविताको चाहिँ म भर्खर विद्यार्थी नै हुँ, कविता खासै त्यति राम्रोसँग सिकिराखेकै छैन। कविता म लेख्छु तर एकदम सिकारुमै छु अहिले। हुन्छ, म आफ्नो कविता भोक र अभाव भन्ने शीर्षकको सुनाउँछु। कविता यस प्रकार छ, भोक र अभाव। भोक लागेन बाबा, बाबु तिमी टन्न अघाउन्जेल खाऊ, मलाई भोकले चिमोट्दैन, बस तिम्री आमाको अभावले चिमोट्छ। किन बाबा, बाबु किन भनेर नसोध तिमीलाई सब थाहा छ। बाबु किन भनेर नसोध तिमीलाई सब थाहा छ, फेरि मलाई प्रश्न किन गर्छ, फेरि मलाई प्रश्न किन गर्छौ? मलाई प्रश्न भन्दा पनि प्रश्नवाचक चिन्ह एक धारिलो खुर्पा जस्तो लाग्छ बाबु। बाबा बाबु पुरा बोल्ने गर, डट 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 खाली ठाउँ नराख। बाबु पुरा बोल्ने गर, डट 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 खाली ठाउँ नराख। तलवारको धारले कसैको घाँटी रेटेर परसम्म पुगेका रगतका छिटा जस्तै लाग्छ। यी डट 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 चिन्हहरू, अल्पविराम, अर्धविराम, पूर्णविराम, मात्रा, चन्द्रबिन्दु, शिरबिन्दु सबै चिन्हदेखि अघाएको छु। बाबु तिमी टन्न अघाउन्जेल खाऊ, मलाई भोक छैन। ती वक्र रेखाहरू पनि खुन बिनाका नसा झैँ लाग्छन्। ती वक्र रेखाहरू पनि खुन बिनाका नसा झैँ लाग्छन्, त्रिभुजको आकारले पनि रुवाउँछ। म पढ्ने बेलामा शिक्षकले त्रिभुजको चित्र बनाऊ भन्दा मेरो थोत्रो ज्यामितिमा पेन्सिल समेत हुँदैनथ्यो। जन्मदर, मृत्युदर, शत प्रतिशत, बसाइसराई दर, सरल गुणा भाग निकाल्ने क्याल्कुलेटर समेत हुँदैनथ्यो। बस औँलाहरू भाँचेर हिसाब निकाल्ने गर्दथे।
बस औँलाहरू भाँचेर हिसाब निकाल्ने गर्दथे। दिनदिनै गणित विषयमा कैयौँ पटक भाँचिए यी औँलाहरू। त्यसैले होला आज नाम पनि लेख्न नसक्ने गरी बेदाम छन्। तर एउटा खुसीको कुरा नि बाबु, मलाई जस्तो सुकै दुःखको घडीमा पनि तिम्री आमाको साथ र हौसला मिलिरहन्थ्यो। मलाई जस्तो सुकै दुःखको घडीमा पनि तिम्री आमाको साथ र हौसला मिलिरहन्थ्यो। उनी स्वर्गीय हुँदा यी एक अन्जुली पानीले उनलाई बप्तिस्मा समेत दिन पाइन। उनी स्वर्गीय हुँदा यी एक अन्जुली पानीले उनलाई बप्तिस्मा समेत दिन पाइन, अलबिदा भन्न पाइन। त्यसकारण पनि मलाई भोकभन्दा तिम्री आमाको अभावले चिमोट्छ बाबु। बाबा पिर नलिनुस्, अब म छु त। बाबु तिमी त भोलि असरफ फयाद बनौला। बाबु तिमी त भोलि असरफ फयाद बनौला, ओसामा बिन लादेन बनौला कि जङ्गबहादुर राणा या चरिडन बनौला। बाबु आज साथमै छौ सानै छौ र पो यस्तो भन्छौ। बाबु आज साथमै छौ सानै छौ र पो यस्तो भन्छौ, के थाहा भोलिका दिनमा तिमी नै के बन्छौ। हिटलर, अब्राहम, गान्धी, रावण या राम, समाजसेवी बने पनि साहित्यकार बने पनि सम्भव छैन आजकलको जमानामा धेरै दिन टिक्न। या कोही केटी भगाएर भागौला टाढातिर कहिल्यै नफर्किने गरी म बुढोलाई वृद्धाश्रम छोडेर या यही आँगनमा सबैको छिछि र दूरदूरसँग भिखारी जस्तो बनेर पागल जस्तो बनेर जिउनु पर्ने त मै बुढोले हो बाबु। त्यसैले कैयौँ सपनाहरूको भोको हुने मै हो, कैयौँ सपनाहरूको भोको हुने मै हो, पीडा व्यथा र अभाव हुने मलाई नै हो। तिमी टन्न अघाउन्जेल खाएर सुत बाबु, मलाई यही सिँढीमै जुन हेरेर टोलाउन देऊ। धन्यवाद। विधाहरू अहिले मसँग पर्याप्त छैन, भए फेरि अर्को भिडियोमा आउनेछौँ। हस्, अन्तिम भयो।
यसलाई अन्तिम
नमस्कार।